साथीहरू सबैजनालाई नमस्ते। यो ट्रकमा चाहिँ हाम्रो इन्ट्री छ, त्यही भएर ट्रकलाई अगाडि बढाइदिएँ। म चाहिँ बिस्तारै जान्छु, उसले चाहिँ इन्ट्री सेन्ट्री गराउँछ र मैले त्यो चाहिँ सजिलो हुन्छ नि त। अहिलेसम्म अब केही भेटिएन साथीहरू, म के गरौँ त, अगाडि ट्रक मात्रै भेटियो। अब त केही डर छैन, यदि अगाडि बाघ भेटियो अथवा केही हात्तीहरू भेटियो भने त ट्रक गयो नि त। उसले बाघ हात्तीहरूलाई त ट्रक देख्यो भने त तर्सेर अनि यस्तो किनारा लागिहाल्छ नि त। हाम्रो सानो गाडीलाई देखेर त तर्सिनु होला यार, हात्तीले चाहेपछि त हामीलाई गुल्टिदिन्छ नि त होइन। गाह्रो छ बिचरा तेज ब्रोलाई गाह्रो छ राति। तर जानलाई त उतापट्टिबाट म जान तयार भएको मान्छे उताबाट एक लगभग 50 मिटर अगाडि बढ्यो भने चाहिँ फेरि रिटर्न भएर यताबाट आएको यार, के भएको? उतैबाट जानुपर्ने, हुलाकी सडकबाट गइदियो फटाफट, अहिलेसम्म म कहाँ पुगिसकेको थिएँ होला। तर होइन, यताबाट जानुपर्छ यार, रमाइलो भयो, चिसापानीको पुल हुँदै जानुपर्छ भनेर यताबाट आइयो। यताबाट केही अब यसो भेटियो भने देखाउनु पर्छ भनेको, खै केही भेटिँदैन त यार। साथीहरू उताबाट गाडी आयो भने लाइट पऱ्यो भने त केही देखिँदैन नि त। त्यही भएर चाहिँ टक्क साइड देखाइदियो। अगाडि एउटा गाडी जाँदैछ। अब यहाँ धेरै कुदाउनु मिल्दैन, बिस्तारै हिँड्नुपर्छ होइन। 40को स्पिडभन्दा बढी छैन। म त त्यही पनि 25-30मा हिँडिरहेको छु, किनभने अब ट्रकसँग छोप्नु पऱ्यो यार होइन। अनि यो चिसापानी पुगेर यसो खानासाना खाएरै जानुपर्छ कि जस्तो लाग्यो। टक्क कडा चिसापानीमा यसो खाना हानेर जाउँ न होइन त, अनि मजा आउँछ नि त कहिलेकाहीँ। ल साथीहरू, अब यस्तो छ अवस्था यहाँ त केही पनि भेटिएन अहिलेसम्म, आज केही पनि छैन यार बाटोमा। यस्तै हो कहिलेकाहीँ हो हुने होइन। ल साथीहरू, रातिको यो आरक्षीको रातिको दृश्य यस्तो छ है साथीहरू।